हामीले यस ठाउँमा यत्रो ठुलो सरकारको आशीर्वादद्वारा यो सेल्फ हेल्प ग्रुपको लागि, हाम्रो दिदीबहिनी आमा बाबाहरूको लागि सरकारले आज तपाईँहरूले धेरै धेरै ठुल्ठुलो स्किमहरू घोषणा भयो र हामीले यसको उपभोग गर्नुपर्छ। यो माननीय मुख्यमन्त्रीको एउटा ड्रिम प्रोजेक्ट हो। हाम्रो घरमा बसेको आमा बाबा दिदीबहिनीलाई घरदेखि बाहिर बसेर स्वाभिमानी बनाउने एउटा स्किम हो हेर्नुहोस्। र यस्तो स्किम सायद अरू स्टेटतिर छ छैन मलाई याद छैन। र हामी यो स्किम ल्याइदिएकोमा मेरो यो आमा बाबा दिदीबहिनी सबैको तर्फबाट ममता ब्यानर्जीलाई म्याडमलाई धन्यवाद दिन चाहन्छु। अनि यो मेला हाम्रो दार्जिलिङमा गर्नु पाउनु भनेको धेरै धेरै हाम्रो लागि एउटा गर्वको कुरा हो। र म दार्जिलिङवासीलाई रिक्वेस्ट गर्छु, यो मेलामा सबै डिस्ट्रिक्टबाट आउनु भएको छ, बोरबिमबाट, अलिपुरद्वारबाट, कुचबिहारबाट, जलपाइगुडीबाट। उहाँहरू हाम्रो पाहुना हो, अतिथि हो र हामीले अतिथिलाई कसरी स्याहार्नुपर्छ, उहाँहरूलाई कहीँ पनि दुःख दिनु हुँदैन। त्यही कारण म हाम्रो दार्जिलिङ डिएम म्याडमले धेरै खट्नु भएको छ, हाम्रो सुमेधा म्याडमले धेरै खट्नु भएको छ, हाम्रो अफिसरले धेरै खट्नु भएको छ। उहाँहरूको लागि उहाँहरूलाई कहीँ पनि दुःख हुनु हुँदैन। उहाँहरू दार्जिलिङमा एउटा अतिथिको हिसाबले आउनु भएको छ, उहाँहरूले धेरै स्टलमा उहाँहरूले दोकानपाट लाउनु भएको छ। म दार्जिलिङवासीलाई सबैलाई रिक्वेस्ट गर्छु, यस मेला राम्रोसँगले सक्सेस गराउने हाम्रो एउटा दायित्व पनि हो। अनि तपाईँहरूलाई एउटा कुरो सम्झाउनु पनि चाहन्छु। हेर्नुहोस्, हामीले लिनु मात्रै जान्यौँ, हेर्नुहोस्, लिनु मात्रै जान्यौँ अनि दिनु पनि जान्नुपर्छ, दिनु पनि जान्नुपर्छ। हेर्नुहोस्, विगतको इलेक्सनमा मुख्यमन्त्री ममता ब्यानर्जी म्याडमले हाम्रै गोर्खाको छोरालाई हामी माझमा उतार्नु भएको थियो अनि हामीले हाम्रै गोर्खाको छोरा भूमिपत्रलाई हराएर पठायौँ। हेर्नुहोस्, म्याडमले त्यति बेला तपाईँहरू माझ हामी माझ भोट माग्नु पनि आउनु भएन, हाम्रो सन्तान दिएर पठाउनु भयो। हामीले हाम्रो कर्तव्य गर्नु सक्छ कि सक्नु हेर्नुभयो। हेर्नुहोस्, हामीले आफ्नो कर्तव्य पनि निभाउनु सकेनौँ र उहाँ आज आएर हामीले उहाँलाई भोट दिनु सकेनौँ र पनि उहाँ बार बार आएर हामीलाई दिइराख्नु भएको छ। हेर्नुहोस्, उहाँले जुन प्रकारले पहाड र हाम्रो जातिलाई गुण गाउनु भएको छ, हामीले सायद मनबाट हातबाट छाती राखेर फर्काउनुपर्छ, हामीले गुण चाहिँ फर्काउनुपर्छ है। हेर्नुहोस्, हामीले गुण चाहिँ फर्काएको हुनुपर्छ। हामीलाई आवेशमा आएर, हामीलाई उत्तेजनामा आएर धेरै उचाल्ने सानो प्रभोग गर्ने एउटा छ ठाउँ ठाउँमा सानो सानो ग्रुपहरू, हामी कहिले पनि आवेशमा आउनु हुँदैन। किन दार्जिलिङ संसारले चिनेको ठाउँ हो। हामीले शान्ति विकासको लक्ष्यमा हामीले लागिसकेको छौँ र हामी सबैलाई म यो मञ्चबाट तपाईँहरूलाई अपिल गर्छु कि दार्जिलिङवासी, कालिम्पोङवासी, मिरिकवासी सबैलाई म अपिल गर्छु कि हामी विकासलाई बिलिभ गर्छौँ, शान्तिलाई बिलिभ गर्छौँ, अशान्तिलाई पटक्कै अप्नाउँदैनौँ। जबसम्म म राजनीतिमा छु दार्जिलिङमा कुनै पनि अशान्ति हुनु दिन चाहदिनँ। अनि मेरो जति पनि लिडरहरूलाई रिक्वेस्ट छु, तपाईँहरूले यो पक्षमा धाराहरू तपाईँहरूले अझै हामी सम्झाउनु पर्छ। हेर्नुहोस्, धैर्य राख्नुपर्छ, सहनशीलता राख्नुपर्छ। यही अनित थापा 2017मा धेरैभन्दा धेरै गाली खाएर बिस्तारो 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 सम्हाल्दै यो पहाडलाई एउटा शान्ति परिवेश लिएर आएको छ, जो मुख्यमन्त्रीको ब्लेसिङले ठाउँ ठाउँमा बाटो, घर घरमा पानी, स्कुलहरू बनाइरहेको छ। हाम्रो नानीहरूले यत्रो फेसिलिटी पाइरहेको छ। अहिले जति पनि हेर्नुहोस् कन्याश्रीहरू पाइरहेको छ, सबै कुरो पाइरहेको छ। म कन्याश्री पाउने दिदी बहिनीहरूलाई भन्छु, तपाईँहरूले पाउँदाखेरि चाहिँ म्याडमको सबै कुरो ठिक, दिने बेला पनि सोच्नुपर्छ। हेर्नुहोस्, फर्काउने बेलामा पनि सोच्नुपर्छ। हेर्नुहोस्, त्यही कारण तपाईँहरूलाई म सबैलाई रिक्वेस्ट गर्छु, हामी धैर्यसँगले शान्तिसँगले जुन हामीले एउटा राम्रो लिडरसिप पाएको छौँ, गोर्खालाई माया गर्ने लिडरसिप पाएको छौँ, यो लिडरसिप हामीले कहिले गुमाउनु हुँदैन। हेर्नुहोस्, र तपाईँहरूलाई अन्तमा फेरि पनि धेरै धेरै शुभकामना टक्राउँदै अनि मुख्यमन्त्री ममता ब्यानर्जीलाई पनि धेरै धेरै पहाडकोबाट धन्यवाद दिँदै आउँदै दिनु तपाईँहरूको ब्लेसिङ सधैँ पहाडमा रहोस् भन्दै मेरो सानो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद। जय गोर्खा।